दाइ त्यो एउटाले सब तिनटै सल्काउनु पर्यो। दिदी खोइ क्यान्डल। ए छुट्दिनु एकछिन, एकछिन यहाँ नआउनु, एकछिन बाहिरबाट गर्ने हामीहरूले।
ल सुरु गरौँ है त।
साथीहरू सबै ठाउँ बाल्नु त।
एकचोटि हटिदिनु पर्ने भयो उता, ल एकचोटि हटिदिनु न, एकचोटि उता हटिदिनु पर्ने भयो।
ए सर, म मिडियाबाटै हो, अब के गर्ने यो?
छेकियो हेर्नु अगाडि।
छेके छैन, साथीहरू हाम्रै हुन्। म निस्क्यौँ है सर।
हो त्यहाँ बसेर छेकेर बस्नु न, बस्नुहोस् हो।
अलि चर्को बोल्नु है, सुन्निएन यहाँ छ।
स्टुडेन्टहरू सबैजना भएका यो एउटा साँच्चै नै हामी जो हेल्थ सेक्टरमा छौँ, हेल्थ सेक्टरमा विद्यार्थीहरूको लागि साँच्चै नै एउटा यो विजयको दिन भएको छ र साथसाथै यो देशमा रहनुभएका जसले
यो केटी हो।
सोध।
चाहिँ देशको स्वास्थ्य क्षेत्र राम्रो हुनुपर्छ, गुणस्तर हुनुपर्छ भनेर लाग्नुभएका जो चित्त व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि यो एउटा विजयको दिन भएको छ र जसरी विपक्षले छ र यसको चाँडै नै कार्यान्वयन हुन्छ र यसमा भित्र रहेका राम्रा पक्षहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ यसलाई प्रत्यक्ष रूपमा त्यसलाई भोग्न पाउनेछौँ र आगामी दिनमा हाम्रा अन्य विद्यार्थीवर्ग जो स्वास्थ्य क्षेत्रमा आउन चाहनुहुन्छ, उहाँ आउने विद्यार्थीहरूलाई पनि साँच्चै नै यो विधेयकले साँच्चै नै एउटा राम्रो परिस्थिति, वातावरण अथवा परिस्थिति निर्माण गरेको छ र हाम्रो देशको जुन स्वास्थ्य क्षेत्रमा इन्ट्रेस्ट हुनेहरूले विदेशमा गएर पढ्नुपर्ने स्थिति पक्कै पनि अब कम हुन्छ। अब देशमा आवश्यकता अनुसार विभिन्न स्वास्थ्य सम्बन्धी हस्पिटलहरू, कलेजहरू खोलिनेछन् र साँच्चै नै हाम्रा देशका जनताहरूले राम्रो शिक्षा अथवा स्वास्थ्य सेवा पाउनेछन् भन्ने यसले सुनिश्चितता पनि गरेको छ।
होइन, यतापट्टि हावा चल्यो कि
यसमा यहाँहरू सम्पूर्ण उपस्थित भएर यो दिप प्रज्वलन प्रोग्राममा हामी यो भयौँ र एक आपसमा खुसी पनि एउटा सेयर गर्ने मौका पायौँ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो महाराजगञ्ज नर्सिङ क्याम्पसको सोभ्यूले यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छ। गोविन्द केसी सरकै उहाँहरूकै माग नै छन्। अब यदि सबैले पढ्नु
बिचमा आउनुहोस् ल।
भएको छ, साँच्चै नै सान्दर्भिक छन् र उहाँले भनेका जस्ता पनि छन् र यो विधेयकमा उहाँले भनेका कुरा नै इन्क्लुड छन् र जसले यो कुरालाई विधेयकलाई पढ्नु भएको छ, त्यो पढ्नु भएको व्यक्तिहरूले थाहा पाउनुहुन्छ कि उहाँको माग के थिए र यो विधेयकमा के थिए भन्ने कुराहरू, के भए के छन् भन्ने कुराहरू चाहिँ।
केही।
जस्तो गोविन्द केसीले निकाल्नुभएका मागहरू राम्रा मागलाई पुरा हुनुपर्छ भनेर अहिले पनि हामी छौँ उहाँको साथमा, हिजो पनि थियौँ र भोलि पनि रहनेछौँ। किनभने राम्रो कुरामा हाम्रो पार्टीगत भन्दा पनि राम्रो कुरामा हाम्रो समर्थन रहन्छ।
ताली बजाउने मिलेन यहाँ, ठोको न ताली बेटा।
र यो पार्टीगत भन्दा पनि यो चिकित्सा शिक्षाकोसँग रिलेटेड कुरा हो र यो आजको दिनमा हामीले यो कोशी गोविन्द केसीको हार भनेर हामीले भन्न खोजेको होइन, गोविन्द सम्पूर्ण जनताहरूकै जित हो। पिएमले भन्नुभएको छ, हो ठिक छ होइन, तर उहाँले पनि त हेर्नु पर्यो के के माग पुरा भएको छैनन्, के के छन् भन्ने कुराहरू उहाँले पनि हेर्नु पर्यो होइन। र अलमोस्ट सबै कुराहरू भएका छन् र देशको एउटा पार्लियामेन्टले पारित गरेको कुरालाई उहाँले पनि मान्नुपर्छ। यदि यो देशको जनता हो भने उहाँले पनि पार्लियामेन्टलाई सपोर्ट गर्नुपर्छ।